हेलो साथीहरू, अनि त्यसपछि आज चाहिँ म घर जान लाग्दैछु, उसको घर। आफ्नो त न यता घर न उता घर, ठेगानै छैन। ब्याग प्याक भइसक्यो, लगेज छ यहाँ, त्यहाँ लगेज छ। म रेडी भएर यस्तो भएँ, बुढा रेडी हुँदै हुनुहुन्छ। अब हामी चाहिँ एयरपोर्ट जान लाग्दैछौँ। बुढाको साथी चाहिँ हामीलाई लिन आउँदै हुनुहुन्छ है त साथीहरू। अब एयरपोर्टसम्म के कस्तो हुन्छ हेर्दै गर्नु होला। त्यसपछि जाने बेलामा चाहिँ त्यहीहरू बुढाहरू भित्र रहेछन्, यस्तो बाई भनौँ भनेको रहेनछन्। अब मेरो लगेज यो ढोका लगाइयो, ढोका लगाइयो। अब म गएँ, बाई बाई, नजाने अब कब आएंगे। Bye bye bye. त्यसपछि साथीहरू गाडी यही हो। अनि बुढाहरू चाहिँ रुन लागिरहन्, मात्रै जान। त्यसपछि साथीहरू बुढाहरू रोइरहेको थिए अनि हामी चाहिँ निस्क्यौँ। देख्न सक्नुहुनेछ फेरि आज पनि त्यही पारा साथीसँग अगाडि घर जान लागेको बुढीलाई कमसेकम बाटोमा एकछिन सँगै बसौँ भन्ने हुन्छ नि, छैन। उता मसक्क कति आनन्द हो। अनि देख्न सक्नुहुनेछ भ्यू चाहिँ यस्तो यस्तो देखिरह। अब मैले यो ठाउँ छोडेर जाँदैछु भनेर थोरै थोरै चाहिँ भिडियो लिएको। देख्नु न कस्तो पहाड छ के त्यहाँ, हेर्नु न सेम नेपाली मुस्ताङ हो के, देख्दै आनन्द आउने टाइपको। हेर्नु न कस्तो हरियो, साउदी हो फेरि यो ठाउँको ठाउँ साउदी हो, त्यही पनि देख्नु न कस्तो राम्रो हरियो छ होइन, ग्रिनरी हो। हेर्न ल, ओ केटोले फेरि फर्केर हेरिदिएर मलाई अचम्म। उता मक्ख भए मान्छे अनि नेपाली गीत बजाउने के, यो अरेबिकले चलाएको गाडी त्यहाँ देख्न सक्नुहुनेछ। अनि नेपाली गीत बजाइरहन् के अरे, त्यो दुर्गेश थापाको अहिलेको फेमस गीत बजाएर अनि टिक्चिङ टिक्चिङ गर्दै गइरहौँ। हामी फाइनल्ली एयरपोर्ट आइपुगिसक्यौँ। के हो हो जस्तो लाग्यो होइन, यो चाहिँ एयरपोर्ट हो जस्तो माने मैले। अब हामी भित्र छिर्न लाग्दैछौँ। हो रहेछ हामी, यो चाहिँ ताइफको एयरपोर्ट हो, साउदी अरेबियाको एउटा सानो सिटी। यो चाहिँ इन्टरनेसनल आयो। अनि फाइनल्ली हामी चाहिँ एयरपोर्टमा झरिसकेका छौँ। अनि हाम्रो ट्याक्सी चाहिँ गयो, ट्याक्सी भन्दा नि बुढाको साथीको गाडी हो। अनि म चाहिँ जजिरा एयरलाइन्सबाट जाँदैछु। यो चाहिँ अरबिकवालै एयरलाइन्स हो। बुढा बिचरा आँखाभरि आँसु, नरौ बाबा नरौ, हेर्नु न हेर्नु न। छिटो वासरुम जाऊँ न भनेर म चाहिँ वासरुममा छु है साथीहरू। चाहिँ वासरुम बिचराको मन म चाहिँ आएर यहाँ एकछिन बस्दैछु। अनि उहाँ हुनुहुन्छ, उहाँ त्यहाँ उस गर्ने ठाउँमा बुढा यहाँ हुनुहुन्छ, ट्याक्कै छुट्याएन। चाहिँ बोर्डर चेकिङ भएर मेरो लगेज त्यसरी जाँदैछ। म यसरी यसरी अब म गयो भित्र, अब म भित्र बस्ने डिपार्चर। मसँग चाहिँ दुईवटा टिकट छ किनभने मेरो चाहिँ ट्रान्जिट छ साथीहरू। ए मेरो चेकिङ सेकिङ सकियो, बुढा बाई भनेको त ज्यानो भइसकेछ। केही खान मन लाग्यो भने अरे नखाने। बाहिर प्लेन स्लेन रहेछ। अनि म चाहिँ यहाँनिर यो ड्युटी फ्रीमा छु, ड्युटी फ्री छ यहाँ। के छ के छ के किन्ने, स्न्याक्स चक्लेट सक्लेट रहेछ, मेकअप सेकअप चाहिँ रहेन, चल पर्फ्युम सर्फ्युम रहेछ। ड्युटी फ्रीमा केही किन्ने आँटै आएन। अनि म चाहिँ वेटिङ रुममा छु, त्यो ड्युटी फ्रीमा हेरेर बसिरहेको छु, तर सानो रहेछ होइन ड्युटी फ्री पनि। म चाहिँ के साह्रो न्याउवा परेर बस्छ हो म एक्लै। मान्छेहरू यस्तो यस्तो भएर बसेको, म एक्लै। मेरो ब्याग म यहाँ हेर्दै बस्दैछु। साथीहरू मेरो लगेज धुवाइ छ, म चाहिँ यसो चिप्स सिप्स केही छ कि भनेर यसो आएको है यहाँ। हेरौँ साथीहरू, मैले चाहिँ मेरो लगेज यहीँ छोडेर यो लिन गएको थिएँ, धुन्न म त हरायो होला भनेर त हेरेँ चाहिँ सेतो होला है, धुन्न हराएन चाहिँ। फाइनली हामीलाई लिनलाई चाहिँ बस आइसकेको छ त्यहाँ बाहिर। अब चाहिँ हामी यहाँ चेकिङ गरेर जाँदैछौँ है त साथीहरू। मान्छेहरू लाइन बस्न थाले, चेकिङ स्टार्ट भएको छ र हाम्रो बाहिर चाहिँ दुईवटा बस सँगै आएर बसेको छ। यो मान्छेहरू सकिएपछि चाहिँ म उठ्ने छु है त साथीहरू। ल ल ल ल ल, It's time to border checking. Bus pack भइसकेको छ, हाम्रो प्लेन उहाँ छ र म चाहिँ यहाँ छु है साथीहरू। This is our priority seat, but I am here. Finally मेरो यो चाहिँ यहीँ छ है त, देख्न सक्नुहुनेछ।
साथीहरू, जजिरा एयरलाइन्समा म चाहिँ उक्लिँदैछु। यो बुढापाकाहरू मान्छेहरू, यो अरेबिकहरू उक्लिँदै हुनुहुन्छ, उनीहरूलाई मैले जान दिएँ। मेरो लगेज चाहिँ त्यहाँ एउटा अङ्कलले दिँदै हुनुहुन्छ। अनि पाइलटलाई पनि देखाइदिएको कि मैले। अनि यो चाहिँ एयर होस्टेज। अनि यहाँ चाहिँ मेरो रुम रे, मेरो सिट आएर बसिसकेँ। अनि त्यसपछि म चाहिँ पछाडि भन्दा नि बिचतिर छु, देख्न सक्नुहुनेछ। अगाडि नै पो रहेछ त, मलाई त थाहै थिएन। भिडियो हेरेपछि पो बल्ल थाहा पाउँदैछु। अनि यसो टुच्चो टुच्चो भिडियो लिँदै गएको। मेरो साइडमा चाहिँ दुईजना अरेबिक छन्। अनि म चाहिँ ए अँ के यो अगाडि पनि वासरुम हुनु रहेछ, थाहै थिएन कि मलाई त। फाइनल्ली म चाहिँ पछाडिको वासरुम गएँ। यहाँको एयरपोर्टको वासरुम हेर्नुहोस् है त कस्तो हुन्छ। ट्याक्क खोल्यो, खोल न खोल, कता घुमाएको हो र। ए मैले वासरुमै थाहा नपाएको, सोध्नुपर्ने रहेछ। अनि त्यहाँ म भित्र छिरिसकेँ। अनि त्यो चाहिँ मैले चुक्को लगाएको देखाएको। यो चाहिँ एयरपोर्टभित्रको वासरुम है त साथीहरू, देख्न सक्नुहुनेछ। के देख्नुहुन्छ, देख्न चाहिँ सक्नुहुनेछ। अनि पछाडिबाट यसो टुच्च लेखिदिएको कि मैले, अन्धकार भइसक्यो हेर्नु त। अनि फाइनली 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 म चाहिँ कुवेत अराइभल भइसकेको छु। अनि म एक्लै एक्लै लखर लखर जाँदैछु चेकिङतर्फ, नो चेकिङतर्फ, वेटिङतर्फ। देख्नुहुनेछ मलाई घुमी घुमी जाँदैछु यिनीहरूको पछि पछि लाएर। अनि मेरो के गर्नुपर्ने रहेछ त, ए यहाँ चेकिङ हुँदैछ। त्यसपछि म सिधै गएँ ड्युटी फ्रीमा कुवेतको, buy two get one free भनेर। अनि फेरि यहाँ पनि वासरुम गएँ म टुच्च। विदेशी वासरुम चाहिँ कस्तो राम्रो हुने क्या। अनि त्यसपछि मैले चाहिँ मकै उसिनेर लिएर गएको थिएँ खाना भनेर, मकै खाइरहेको छु है। अनि कुवेतको ड्युटी फ्री हो, यसमा पनि टुच्च यसो एक राउन्ड चाहिँ हान्न गएको छु है म, के कस्तो रहेछ भनेर। अनि खासै किन्न त केही नै किनिनँ, यहाँ बसेर मकै खाइरहेको थिएँ। अनि त्यसपछि ड्युटी फ्रीभित्र यसो गएको, घुमेको के कस्तो सामानहरू छ भनेर। अनि देख्न सक्नुहुनेछ पर्फ्युम सर्फ्युम छ, अनि मेकअपको सामानहरू पनि छ। ओरिजिनल सामान हुने भएर होला लास्ट ए महँगो। अनि यसो गएर हेरेँ अनि फर्केर आएर बसेँ कि किन्न सकिनँ मैले, महँगो। My God. तर सामान चाहिँ ओरिजिनल हुन्छ क्या, ड्युटी फ्रीमा ट्याक्स लाउँदैन नि त। यही हो एयर होस्टेज। अघि मलाई रे म आएको प्लेनको एयर होस्टेजहरू है यिनीहरू चाहिँ। टुच्चो देखाइदिएको नि फेरि हामीलाई चाहिँ भिडियोमा हालिनस् भन्लान् भन्ने सोचेर। अनि साथीहरू, ड्युटी फ्रीबाट तल झरिसकेँ म। अनि यहाँ चाहिँ कोलम्बो जानेहरूको लाइन बस्दै रहेछ। J5, म त J4 गेटबाट जाने हो। कहाँ त J4 gate? यो त J1 रहेछ, मेरो J2 त्यहाँ रहेछ। J2 अनि अरू कहाँ नि गेटहरू। फाइनल साथीहरू, म चाहिँ J4 gate number J4 आइसक्यो। अब यहाँ बस्ने ठाउँ चाहिँ मैले पाइरहेको छैन, बस्ने ठाउँ खोजेर म बस्छु है।
Priyadarshini, Mrs. Vijay Kumar Niluka Priyadarshini, traveling Jazeera flight JN5.
किन कुदेका हो नि यस्तोसित? कहाँ जाने? बोर्डिङ हो कि सोर्डिङ? इधर के कुदेका। उसके बाद नेपाल का टर्न आएगा। क्या होगा? यहाँ धेरै चार्ज गर्ने ठाउँ रहेछ है। अनि यसो त्यसो त्यसपछि बिचरा त्यो मान्छेको चाहिँ त्यहाँनिर उस छुटेछ के, प्लेन छुटेछ, झगडा त्यहाँ फाइटै पर्न लागिसक्यो सेक्युरिटी गार्ड हो कि पुलिससँग। उसले छुटाइदिएछ कि आउँदा आउँदै ढिलो भएछ। अनि हामी जिम्मा लिन सक्दैनौँ भने अनि हानाहान पर्न लागिरहेको थियो कि। हेर्नु न, मैले चाहिँ लुकेर यसो बनाइदिएको। त्यही भएर एयरपोर्ट चाहिँ टाइममा जानुपर्छ है साथीहरू, नत्र भने छैन उसको। हेर्नु न बिचरा खुट्टा पसारेर बस उसको। कपड़े कपड़े तुम्हारे भी कपड़े है ना?
ये ऊपर क्या है?
तुम्हारे ये क्या है? तुम्हारे ये क्या है? क्या है? इधर प्लेन है, नेपाली लोग आकर इधर बैठे हैं। अब बाँकी छ अन टाइम अन टाइम भनेर।
किन कुद्छन् मान्छेहरू खालि कहाँ जाने? मलाई बस्दा बस्दा अल्छी लागेर म चाहिँ यहाँ वाक गरिरहेको छु है 1-2 मिनटको लागि। के भइरहेछ? अब चाहिँ साथीहरू म यहाँ चार्ज गरेर एकछिन बस्छु। यो ब्यागले फेरि मैले लिन नसके हो कि गुडाउन नजाने हो कि। यहाँ प्लेन छ हाम्रो चाहिँ, त्यहाँ छ प्लेन। योहरू नेपाल जाने हो नि सबैजना। म एकछिन चार्ज गरेर बस्छु है त साथीहरू। ल यहाँ श्रीलङ्काको प्लेन देख्न सक्नुहुनेछ, बसहरू देख्न सक्नुहुनेछ, टिभी देख्न सक्नुहुनेछ।
أسباب أمنية يرجى عدم ترك الحقائب في أرض المطار دون مراقبة، حيث سيتم إزالتها.
त्यो साह्रो साथीहरू पानी खाऊ कस्तो साह्रो। पछि नेपालको बोर्डरिङ भइरह यहाँ। त्यहाँनिर मेरो ब्यागनेरि एउटा दिदी हुनुहुन्छ, नेपाली दिदीलाई ब्याग हेरिदिनु है भनेर बसेर यसो गरेर आएको म। अब चाहिँ जान्छु म। देख्न सक् मेरो लगेज चाहिँ उहाँ दाइले बोकिदिनु भइरहेछ जजिरामा। अब म घर जाँदैछु। Here is a pilot. I will check this form, check up this form, and I will go to my seat.
कान बुझेर अगाडि त झन्डै रुएको। जजिरामै आएको म त।
Enjoy the Jazeera experience. We should be starting very soon.
Oh, outside minute.
Thank you for choosing Jazeera. Thank you for your attention.
अहिले कान बुझेर डुब्छ भनेर।
ल हामी चल्दिएको, ल हामी चल्दिएको। ल साथीहरू हामी उड्दिन लागेको, ल उड्दिएको, ल खाली रहेछ। अनि म चाहिँ यता आएर सुतेको। ल उड्यो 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 उड्यो। यो बेलामा चाहिँ कान सुई गर्ने के भइ छोड्यो है, भइ छोड्यो, यसले भइ छोड्यो। कुवेत सिटी यस्तो देखिन्छ, night view, night view of Kuwait. के साह्रो रमाइलो। ल सानो सानो देखिन थाल्यो गाडीहरू। Bye bye Kuwait. सुन्दर हुन्छ गएर। ल गुड नाइट। अब चाहिँ म सुतेर जान्छु मस्तले। कस्तो राम्रो के बनाएको हुनु, के के होला, के के होला। कस्तो साह्रो झिलिमिली हो, के साह्रो झिलिमिली हो, तिहार लागेको जस्तो। भ्यू त देखो। Finally we are in sea. सीको माथिबाट आयो। फाइनली साथीहरू प्लेनमा बसेको है। म चाहिँ सिट पुरै रिजर्भ गरिदिएको जस्तो भइरहेको, सिट खाली नै थियो। अनि त्यसरी खुट्टा सारेर चिप्सको मजा लिँदै म चाहिँ गएँ नेपाल। सारा विन्डोको सिटमा खुट्टा पसारेर बस्न पाएपछि अरू के चाहियो। मैले एप्पल पनि खाएँ, एप्पल पनि खाएँ। नेपाल देख्न सक्नुहुनेछ। अनि म चाहिँ सुतेको। ल यो चाहिँ यो प्लेनको त लाइटले पनि कस्तो डिस्टर्ब गरिरहेको थियो क्या सुत्नलाई। अनि पेटमा कस्तो देखाइदिएको थियो। फाइनल्ली यो चाहिँ मर्निङ भ्यू। म सुतेर उठ्दाखेरि त घाम लाग्न लागिसकेको रहेछ। अनि ट्याक्कै यो मुनि चाहिँ इन्डिया थियो। मैले म्याप हेरेँ, कहाँ आइपुगेँ भनेर म्याप हेर्दाखेरि हामी इन्डिया आइसकेको रहेछौँ। इन्डिया आइपुग्दा चाहिँ सर हल्का त्यो सनसेट भन्छ कि सनराइज भन्छ त्यो हुन लागिसकेको थियो। त्यसपछि यत्तिको भयो। मेरो चाहिँ ल्यान्ड नेपालमा 6, 6:30को थियो। र ट्याक्क चाहिँ हामी यो 6 बजे चाहिँ यो इन्डिया आइपुगेका थियौँ। नेपाल जाँदा जाँदै गर्दाखेरि चाहिँ क्लाउड देख्न सक्नुहुनेछ। जब जब नेपाल नजिक आउँदै गर्छ क्लाउड, वाउ कस्तो राम्रो एउटा गीत थियो नि त्यो, बादल छुट्टो हो कहिले बर्सिन्छ भन्नेवाला। अनि त्यसमा परमला भनेर खिचेको, फेरि मैले भ्लगमा हाल्दै हेर्नु कस्तो राम्रो के। फाइनली हामी चाहिँ नेपालभन्दा नजिकतिर आइसक्यौँ जस्तो छ। डाँडा काँडा आउनु थालिसकेको छ। अनि मलाई चाहिँ त्यो क्लाउड कस्तो मन परेर क्लाउडको भिडियो बनाउँदै हिँडेको। अनि माउन्टेन पनि देखेको जस्तो छ क्या हेर्नु। अनि म चाहिँ नेपाल आइपुगेँ भन्ने फिल आएपछि छुट्टै रमाइलो लागेको थियो। तर फेरि उता के अरे इन्डिया साइडमा घाम देखिएको थियो है, नेपाल साइड आउँदाखेरि त घाम थिएन अरे।
Landing area is coming. नेपालको झन्डा देख्नुभयो, नेपाल। म चाहिँ काठमाडौँ आइसकेँ साथीहरू। काठमाडौँमा हेर्नु न यो घर, म त घरभन्दा बढी झ्याल देखिरहेको छु क्या, कति धेरै हो यहाँ त। अघिसम्म कुवेत थिएँ जस्तो लाग्छ, अहिले काठमाडौँ आइपुगिसकेँ, ल्यान्डेड। अनि तल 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 झऱ्यो। अब यो बेलामा कान मैले ट्याप्याकै सुन्दिनँ क्या, त्यस्तो हुन्छ। फाइनल्ली गुडुङ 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 गरेर हामी काठमाडौँ ल्यान्ड भयौँ साथीहरू। ल सर, यस्तो स्पिडमा कुद्यो, यस्तो स्पिडमा कुद्यो। फाइनल्ली म चाहिँ काठमाडौँ आइपुगेँ है साथीहरू। म आइसकेँ ल साथीहरू, म घर आइसकेँ ल। मलाई भेट्न चाहनुहुन्छ भने आउन सक्नुहुनेछ। म चाहिँ घर आइसकेको छु। मेरो घर हो, मेरो के भन्ने, मेरो बुढाको घर हो पोखरा। म चाहिँ अहिले पोखरामा छु र म घर आइसकेको छु। धन्यवाद भन्दै मैले देखाएँ तपाईँहरूलाई नेपालको एयरपोर्ट हो यो। अनि हाम्रो प्लेन चाहिँ घुम्दै घुम्दै जाँदैछ, कता जाँदैछ हेर्दै गर्नुहोला साथीहरू।
على متن طيران الجزيرة، كما يسعدنا أن نرحب بكم معنا في رحلاتنا القادمة.
Tribhuvan International Airport, with the local time showing 30 minutes past 6 in the morning, and the outside temperature is 22 degrees Celsius.
Finally मेरो चाहिँ चेकिङ सेकिङ भएर म तल झरिसकेको छु। अब म तल गएर चाहिँ लगेज लिनु पऱ्यो नि, आफ्नो लगेज। तल त्यहाँ यहाँ चाहिँ लगेज आउने ठाउँ हो यो, तर लगेज आइपुगेको छैन अहिलेसम्म चाहिँ। ल यो स्ट्यान्ड हेर्नुहोस् ल, यहाँ लगेज आउँछ। अब लगेज वेटिङ गरेर बस्नु पऱ्यो नि। त्योभन्दा अगाडि चाहिँ म एकचोटि वासरुम गएँ। अनि के भयो, अब अर्काको लगेज बोकेर गइदिन्छु कि म त। अनि फेरि रिटर्न गर्नु पऱ्यो।
एक्लै गुडाउनु पर्यो।
यस्तो ओह्रालो बाटो धम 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 गरेँ। लिफ्टबाट गएको, लिफ्टबाट त्यो के अरे यो साह्रै नसकेर क्या।
Here is मम्मीले चाहिँ त्यहाँ बसेर हेरिरहनु भएको।
अनि finally I meet my mom, mother in law. अनि त्यसपछि हामी काठमाडौँमा मम्मी नै हुनुहुन्छ त्यहाँ, मम मक्क परिरहनु भयो।
कति गर्मी हो।
हामी फाइनल्ली घर जाँदैछौँ, फुटुङको घर, दिदीको घर। हेर्दै गर्नुहोला म त्यहाँ गएर कोसँग मिल्छु भनेर। यस्तो थकेलाको। अनि यो चाहिँ यहाँबाट चाहिँ एयरपोर्टभित्र छिर्ने ठाउँ है साथीहरू। मम्मीले फोन गर्दै गर्नु भइरहेछ। अनि यो चाहिँ कहाँ हो? बालाजु आइसक्यौँ हामी बालाजु। मम्मी भ्याक्सिन लगाउन जानु भइरहेछ त्यहाँ फ्लूको। दुइटै मम्मीहरू जानुभएको छ। म चाहिँ वेट गरेर बसिरहेको। बाटो कस्तो गन्द्रुङ गुन्द्रुङ हो। फाइनल्ली दिदीको घर आइपुग्यो, दिदीको घर आइपुग्यो। त्यहाँ चाहिँ मन्सा दिदी र भान्जीले हेरेर बसिरहनु भएको थियो। अनि मम्मी मम्मा खानु मम्मा खा। यति भन्दै मेरो भ्लग यहीँ एन्ड हुन्छ। ओके, नमस्ते, tata, bye bye. Thank you for watching my video. I know my video is boring, त्यही पनि 100-200 जनाले हेरिदिनुहुन्छ, त्यही भएर thank you so much. Bye bye.